दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको अल्डरसट र फार्नबोरोको बिचैमा रहेको भिलेज होटलमा आइपुगेका छौँ। यहाँ ग्लोबल आइएमईको एनआरएन डलर एकाउन्ट खोल्ने भनेर अन्तर्क्रिया कार्यक्रम राखिएको थियो र अन्तर्क्रियामा कस्तो रह्यो त भनेर हामीले आजको यो रिपोर्ट तपाईहरुलाई जस्ताको तस्तै र केही भनाइहरूसहित प्रस्तुत गरेका छौँ। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। गैरआवासीय नेपालीहरूको लागि नेपाल सरकारले व्यवस्था गरेको डलर एकाउन्टको सुविधा विषयमा एक अन्तर्क्रिया कार्यक्रम गरिएको यो दृश्य हेरौँ। ग्लोबल आइएमई ब्याङ्कको आयोजनामा बेलायतको फार्नबोरो स्थित भिलेज होटलमा बुधबार सम्पन्न कार्यक्रममा विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, सामाजिक व्यक्तित्व र व्यवसायीहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष एवं ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्र ढकालले हालै मात्रै व्यवस्था गरिएको डलर एकाउन्ट विदेशमा बस्ने नेपालीहरूको हितमा रहेको बताए।
यो एटलिस्ट सुरुवात चाहिँ हो भन्ने कुरा चाहिँ लाग्छ। म यहाँहरूलाई त्यो हिसाबले चाहिँ जानकारी गराउन चाहन्छु। जुन यो डलर एकाउन्ट चाहिँ खोल्ने र डलर एकाउन्टमा चाहिँ खोलेको पैसा डलर अथवा चाहिँ विदेशी मुद्रामा चाहिँ खोलेको चाहिँ जुन खाताको पैसा सम्बन्धित देशमा चाहिँ लान सक्ने जुन अहिले यो व्यवस्था चाहिँ गरेको छ, यो चाहिँ एटलिस्ट यो उसको चाहिँ सुरुवात हो भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
गैरआवासीय नेपालीले डलर खाता खोल्न पाउने सुविधालाई आफ्नो ब्याङ्कले तीव्रताका साथ कार्यान्वयनमा ल्याएको जानकारी दिँदै उनले नेपालमा सेयर उद्योग, जलविद्युत, केबल कार लगायतका क्षेत्रमा लगानीको ढोका खोलिसकेको समेत बताए।
म के आग्रह गर्न चाहन्छु भने यहाँहरूसँग चाहिँ सेभिङमा रहने चिज चाहिँ कमसेकम चाहिँ नेपालमा चाहिँ डलर विदेशी मुद्रा खाता खोलेर नेपालमा राख्नुहोस्। यहाँहरूले लेस देन 1%मा पाउने जुन एउटा इन्ट्रेस्ट छ, कमसेकम 4%, 4.5% चाहिँ भन्नाले तपाईँहरू लिएर चाहिँ बेनिफिट गर्नुहोस्। तपाईँहरूले राखेको पैसा एनी टाइम तपाईँले फरेन करेन्सीमा नै नेपाल भन्नाले नेपालबाट चाहिँ फिर्ता ल्याउन सक्छ। त्यो कुरा सेन्ट्रल ब्याङ्क र चाहिँ गभर्मेन्टले चाहिँ भन्नाले दिएको चाहिँ ऊ चाहिँ छ। त्यसमा केही सर्ट कमिङ छ भने तपाईँहरूले चाहिँ सजेस्ट गर्नुहोस्। एकोर्डिङली हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारलाई हामी चाहिँ भनेर सजेस्ट गर्छौँ।
उनले नेपालका साथै परदेशमा केबुल कार सञ्चालन गर्ने आफ्नो योजना रहेको सुनाउँदै ढकालले यी प्रोजेक्टमा लगानी सहित आबद्ध हुन समेत गैरआवासीय नेपालीहरूलाई आह्वान समेत गरेका छन्।
जुन एनआरएनहरूले नेपालमा धेरै प्रोजेक्टहरू नेपालमा चाहिँ जोइन्टली काम गरेको अवस्था चाहिँ छ। वास्तवमा त्यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नको लागि यहाँ जुन बाहिर नेपाल बाहिर हुने नेपालीहरू, खास गरेर यो युकेमा हुने नेपालीहरूको जुन सेभिङलाई त्यहाँको चाहिँ यो टुरिज्म इन्फ्रास्ट्रक्चरको कुराहरू, केबल कारहरू, रिसोर्टहरू, त्यसै गरेर हाइड्रो पावरहरू लगायत त्यस्ता चाहिँ भन्नाले प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नको लागि पनि वास्तवमा चाहिँ यो अहिलेको यो ट्रिपले चाहिँ वास्तवमा धेरै फलदायी भयो भन्ने चाहिँ मलाई लाग्छ।
ब्याङ्कका सीईओ रत्न बज्राचार्यले नेपालमा लगानीबारे प्रकाश पार्दै ग्लोबल आइएमई बैंक मार्फत सुरक्षित र नाफामूलक लगानीमा भागीदार बन्न आमन्त्रणा गरे।
जस्तै नेपाल र ब्रिटेनको बिचमा डबल ट्याक्सेसन एभोइडेन्स ट्रिटी छैन। अस्ति समितिसँग बस्दाखेरि एउटा धेरै ठुलो ज्ञान प्राप्त भयो। त्यो के भन्दाखेरि नेपालमा तपाईँले इन्भेस्ट गर्नुभएको छ अथवा चाहिँ नेपालको फरेन रुपियाँमा तपाईँको ब्याङ्क अकाउन्टमा इन्ट्रेस्टै पाएको छ अथवा त्यहाँ चाहिँ नेपाली रुपीमा राखेर नेपाली रुपीमै डिभिडेन्ड पाएको छ भने पनि ट्याक्सेसनको रुल के छ भन्दाखेरि once you are in England or UK for more than 15 years, you will be a domicile person here.
ब्याङ्कले यसअघि नै बेलायतको अल्डरसटमा शाखा कार्यालय खोलेर सेवा सुरु गरेको शाखाका प्रतिनिधि अमित चालिसेले जानकारी दिए।
एउटा अकाउन्ट खोल्ने व्यवस्था गरेको छ। हो, त्यो व्यवस्था सम्बन्धी चाहिँ हामीले यहाँनिर आज सबै जानकारीहरू दियौँ। अनि यहाँ चाहिँ पार्टिसिपेसन हेर्दाखेरि एकदम उल्लेखनीय थियो। विभिन्न सेक्टरबाट यहाँ मान्छेहरू आउनु भएको थियो।
कार्यक्रममा लन्डन स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख रोशन खनालले कार्यक्रम निकै महत्त्वपूर्ण र जानकारीमूलक रहेको बताइन्।
यहाँले यो ग्लोबल आइएमई ब्याङ्कले जुन सबै यहाँ रहनुभएका नेपाली डायस्पोरालाई नेपालमा कसरी फरेन करेन्सी अकाउन्ट खोल्ने भनेर यहाँले जुन एक किसिमको प्रेजेन्टेसन र ब्रिफिङ गर्नुभएको छ, यो चाहिँ अत्यन्त उपयोगी छ। यहाँहरू सबैको सहयोगबाट देशलाई चाहिँ देशको अर्थतन्त्रलाई उठाउन तथा यसलाई चाहिँ विकासको लागि यहाँहरूको पक्कै योगदान रहनेछ।
कार्यक्रममा बेलायत स्थित आइएमई लन्डनका प्रमुख एवं समाजसेवी कमल पौडेल,
जस्तो अब यहाँ हजुरहरू जुन आउनुभएको छ, आजको मेन प्रोग्राम के थियो भने जस्तो यो फरेन करेन्सी एकाउन्ट सम्बन्धी अवेर गराउने, जस्तो अब नेपालमा फरेन करेन्सीमा जस्तो जिबिपीमा एकाउन्ट खोल्न सकिन्छ, यहाँ जस्तो 0%मा हामी पैसा राखिरहेका छौँ भने 10,000 20,000 30,000 पाउन्ड वाटेभर हुन्छ।
शाखाका प्रतिनिधि अमित चालिसेले पनि ब्याङ्कले दिने सुविधाबारे यसरी जानकारी गरेका थिए।
यहाँ विदेशमा बस्ने नेपालीहरूले प्रायः जस्तो अब यहाँ let's say तपाईँको 1,50,000को सङ्ख्यामा नेपाली छ भन्ने अनुमान गरिन्छ। त्यो मध्ये आइ सबैजनालाई विद्यार्थी बाहेक, विद्यार्थी र डिप्लोमेटमा र जो विदेशी भिजामा, टुरिस्ट भिजामा हुनुहुन्छ उहाँहरू बाहेक त्यो सबैजना चाहिँ जसले डलरमा कमाइ गर्छ अथवा पाउन्डमा कमाइ गर्छ त्यो इलिजिबल हुन्छ।
हजुर।
र यो छोटो चाहिँ 10 मिनटमा ग्लोबल आइएमई ब्याङ्कको अनलाइनबाट 10 मिनटमा आफ्नो खाता तयार गर्न सकिन्छ र यो हामीले प्रमाणित पनि गरिसकेको कुराहरू हो।
वरिष्ठ चार्टर एकाउन्टेन्ट समीर प्याकुरेलले सञ्चालन गरेको कार्यक्रममा लेफ्टिनेन्ट कर्नेल टोल कान्छा मगर, विराज भट्ट, शिवजी श्रेष्ठ, लक्ष्य गुरुङ लगायतले सम्बोधन गरेका थिए। औपचारिक कार्यक्रम पश्चात सुरु भएको अन्तर्क्रिया कार्यक्रममा सहभागीबाट राखिएका प्रश्नहरूको ब्याङ्कका पदाधिकारीहरूले जवाब समेत दिएका थिए।
सबै ब्याङ्किङ सेक्टरबाट 12 करोडभन्दा बढी पाउँदैन। That's the new sort of regulation. यो स्टक एक्सचेन्जबाट अथवा चाहिँ सेबनबाट, सेक्युरिटी एक्सचेन्ज बोर्डबाट आएको होइन कि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिएको एउटा सामान्य निर्देशन हो।
दर्शकवृन्द, के हो त डलर एकाउन्ट? कार्यक्रममा उपस्थित सहभागीहरूले कस्तो शिक्षा पाए, के छ यस विषयमा भनेर जानकारी लिए भनेर हामीले ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालसँग सोधेका थियौँ। यो रिपोर्ट हेर्नुहोस्। स्वागत छ लन्डन न्युजमा। हजुर,
हस्, धन्यवाद भण्डारीजी।
समग्रमा बेलायतका विभिन्न ठाउँमा ग्लोबल आइएमईले यो डलर एकाउन्टका विषयमा र अन्य लगानीका विषयमा धेरै कुराहरू यहाँहरूले अहिले यहाँ स्थित नेपाली समुदायका बीच पुग्नु भएको छ। समग्रमा कस्तो रह्यो अन्तर्क्रिया कार्यक्रम?
धन्यवाद। अहिले जुन यो नेपालबाट हामी ग्लोबल आइएमई ब्याङ्कको नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा डलर खाताहरू चाहिँ खोल्नको लागि जुन अहिले नयाँ सुविधा दिन सुरु गर्यो, वास्तवमा त्यसको चाहिँ प्रमोट चाहिँ गर्नको लागि चाहिँ हामी ब्याङ्कको कार्यकारी प्रमुख र म चाहिँ भन्नाले यहाँ आएका हौँ।
हजुर
वास्तवमा यो प्रोग्राम चाहिँ धेरै नै फ्रुटफुल भयो। यो डलर विदेशी मुद्रामा चाहिँ खाता खोल्ने चाहिँ चिजहरू धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कन्फ्युज रहेछ। त्यो कन्फ्युज भएको कुराहरू धेरै चिजहरू हामीले चाहिँ भन्नाले एउटा चाहिँ क्लियर चाहिँ गऱ्यौँ।
हजुर हजुर
र यसले चाहिँ के देखाउँछ भने वास्तवमा आउने दिनमा चाहिँ जुन एउटा चाहिँ विदेशमा जुन एउटा चाहिँ मिनिमम एउटा चाहिँ इन्ट्रेस्टमा चाहिँ जुन एउटा डिपोजिट राखेको चाहिँ डिपोजिट अथवा इन्ट्रेस्ट रेट नै नपाइकन डिपोजिट मात्र राख्ने चाहिँ गरेको चाहिँ छ।
हजुर
वास्तवमा त्यो डिपोजिटहरूलाई चाहिँ वास्तवमा नेपालमा भन्नाले चाहिँ लगेर नेपाली ब्याङ्कहरूमा चाहिँ राखेर त्यहाँबाट चाहिँ भन्नाले राम्रो प्रतिफल लिन सक्ने कुरा चाहिँ वास्तवमा त्यो एउटा एकदमै राम्रो चाहिँ बनेको चाहिँ छ।
हजुर
त्यसै गरेर अर्को चाहिँ जस्तो नेपालमा भएका सम्भावित चाहिँ भन्नाले इन्भेस्टमेन्टका चाहिँ प्रोजेक्टहरूमा जुन एनआरएनहरूले नेपालमा धेरै प्रोजेक्टहरू नेपालमा चाहिँ जोइन्टली काम गरेको अवस्था चाहिँ छ, वास्तवमा त्यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नको लागि यहाँ जुन बाहिर नेपाल बाहिर हुने नेपालीहरू, खास गरेर यो युकेमा हुने नेपालीहरूको जुन सेभिङलाई त्यहाँको चाहिँ यो टुरिज्म इन्फ्रास्ट्रक्चरको कुराहरू, केबल कारहरू, रिसोर्टहरू, त्यसै गरेर हाइड्रो पावरहरू लगायत त्यस्ता चाहिँ भन्नाले प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नको लागि पनि वास्तवमा चाहिँ यो अहिलेको यो ट्रिपले चाहिँ वास्तवमा धेरै फलदायी भयो भन्ने चाहिँ मलाई लाग्छ। र यहाँ रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले वास्तवमा यो दुइटै चिजहरू, एउटा चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाबले उहाँहरू त्यत्तिकै भन्नाले चाहिँ इन्करेज भएको चाहिँ पायौँ भने यो डलर खाता अथवा पाउन्ड खाता अथवा विदेशी मुद्रामा चाहिँ खाता खोल्ने जुन एउटा चाहिँ सुविधा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ दिएको छ, त्यसमा पनि धेरै सहभागी चाहिँ व्यक्तिहरूले एकदम खुसी व्यक्त गर्नुभयो र यो सुविधा हामी तुरुन्तै लिन्छौँ भन्ने हिसाबको चाहिँ वास्तवमा एउटा चाहिँ वातावरण चाहिँ बनेको हुनाले मलाई लाग्छ यो अहिलेको यो हाम्रो चाहिँ ट्रिप चाहिँ एकदमै फ्रुटफुल भयो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हजुर फलदायी भयो।
अब आज चन्द्र ढकाल, म चाहिँ एउटा जिरोबाट चाहिँ व्यवसाय सुरु गरेको, म चाहिँ वास्तवमा विदेशमा गएर व्यापार पनि गरेको छैन, म चाहिँ नेपालमा नै वास्तवमा अहिले जति पनि भन्नाले चाहिँ व्यवसायहरू सुरु गरेको छु नेपालमै भन्नाले नेपालकै भन्नाले चाहिँ भनौँ न अब माटोमा नेपालकै भन्नाले प्रोडक्ट, नेपालकै भन्नाले व्यावसायिक एक्टिभिटीमा बसेर वास्तवमा मैले व्यवसाय गरेको छु।
हजुर हजुर
मलाई लाग्छ नेपाल जस्तो भन्नाले चाहिँ एउटा चाहिँ भर्जिन ल्यान्ड इन्भेस्टमेन्टको लागि र प्रतिफल गर्नको लागि सम्भवतः अरू ठाउँ चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर। हजुर।
र कतिपय चाहिँ के छ भने यहाँहरूले हेर्नुभयो भने अब यो लगानीको चाहिँ कुरा गर्दाखेरि लगानी नगर्ने तर नेता चाहिँ ठिक छैनन् अथवा चाहिँ भन्नाले स्टेबल छैन भन्ने कुरा, अब डेफिनेटली पोलिटिकल स्टेबिलिटी र पोलिसीको चाहिँ स्टेबिलिटी चाहिँ चाहिन्छ नै।
हजुर।
मलाई लाग्छ जुन अहिले यो भन्नाले पोलिसीको चाहिँ हिसाबले यहाँले भने जस्तो चाहिँ पोलिटिकल अनस्टेबिलिटी भएर चाहिँ लगानी गर्ने वातावरण नभएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर।
म त के भन्छु, के आग्रह गर्न चाहन्छु भने आम नेपालीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ सेभिङ गरेको, उहाँहरूसँग चाहिँ जुन एउटा चाहिँ भनौँ न बचाएको जुन सिप पैसा जति छ त्यो चाहिँ वास्तवमा चाहिँ नेपालमा लगानी गरेर वास्तवमा उहाँहरू बसेको देशमा भन्दा बढी प्रतिफल चाहिँ लिनलाई चाहिँ म चाहिँ आग्रह चाहिँ गर्न चाहन्छु।
अब अहिले पछिल्लो समयमा नेपालमा जस्तै यो डलर एकाउन्ट हामी यहाँ खोल्नका लागि आज भनिरहँदै गर्दा बेलायतमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले खोल्ने तयारीका फर्महरू भरेको कतिको पाइयो, कस्तो भयो, त्यो छोटो अलिकति मैले यहाँलाई जोड्न चाहेँ।
होइन, यहाँको चाहिँ भन्नाले आजै खाता खोल्ने भन्दा पनि भन्नाले जुन इन्क्वायरीहरू जुन चाहिँ भन्नाले चाहिँ हाम्रो यो प्रोग्रामहरूमा चाहिँ जुन चाहिँ आयो, इस्युहरू आयो, त्यसले के देखाउँछ भने त्यसले चाहिँ आउने दिनमा चाहिँ वास्तवमा चाहिँ उहाँहरूको सेभिङ चाहिँ नेपालमा चाहिँ विदेशी मुद्राको चाहिँ एकाउन्टमा चाहिँ पैसा जम्मा गरेर यहाँको तुलनामा यहाँ पाउने चाहिँ इन्ट्रेस्टको जुन रेट छ त्योभन्दा कैयौँ गुणा चाहिँ बढी जुन नेपालको चाहिँ ब्याङ्कहरूले चाहिँ दिन्छ, वास्तवमा त्यसले चाहिँ भन्नाले त्यो रिटर्न चाहिँ को कारणबाट र यो क्लियर भएको चाहिँ हिसाबले पनि मलाई लाग्छ भन्नाले अधिकांश चाहिँ व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ यो भन्नाले सुविधाबाट चाहिँ भन्नाले चाहिँ बेनिफिट लिनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हजुर। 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 चन्द्र सर, मैले तपाईँलाई बेलायत यात्राकै क्रममा केही सोध्न अझ प्रक्रिया नपुर्याएर आम दर्शक श्रोताहरूलाई एकदमै महत्त्वपूर्ण केही त्यस्ता यहाँका भनाइहरू छन् भने राखिदिनुहोस् प्लिज।
धन्यवाद। मलाई चाहिँ के लाग्छ भने अब अहिले वास्तवमा चाहिँ यहाँहरूले हेर्नुभयो भने कोभिड क्राइसिस पछि र अहिले रुस र युक्रेनको चाहिँ ऊ चाहिँ पछि वास्तवमा वर्ल्ड वाइड रूपमा नै अलिकति भन्नाले अलिकति जुन एउटा फाइनेन्सियल्ली अलिकति भन्नाले क्राइसिस हो कि भन्ने चाहिँ देखिरहेको चाहिँ छ।
हजुर।
र यो भनेको वास्तवमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ अहिले राइट अपर्च्युनिटी पनि हो भन्ने चाहिँ लाग्छ। जो नेपालीहरू बाहिर हुनुहुन्छ उहाँहरूले अहिलेको चाहिँ अवस्थामा नेपालमा यदि चाहिँ लगानी चाहिँ गर्नुभयो भने त्यसको चाहिँ बेनिफिट चाहिँ भनेर राम्रो बेनिफिट लिन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर।
जुन यहाँले चाहिँ भनौँ कहिलेकाहीँ चाहिँ के हुन्छ क्राइसिसमा नै वास्तवमा चाहिँ झन् राम्रो गऱ्यो भने त्यसबाट मोर अपर्च्युनिटी लिन पाइन्छ भन्ने चाहिँ मलाई लाग्छ।
झन् लगानी गर्यो भने।
त्यसले गर्दाखेरि आम नेपालीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, अहिले राइट टाइम हो। वास्तवमा अब टुरिज्मको हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले, हाइड्रो पावरको हिसाबले, म्यानुफ्याक्चरिङको हिसाबले वास्तवमा हेर्नुभयो भने नेपाल र जुन एउटा चाहिँ बिचमा इन्डिया र चाहिँ भारतको बिचमा भयो चाहिँ जुन एउटा चाहिँ इन्डिया र चाइनाको जुन पपुलेसन छ वास्तवमा त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने चाहिँ हिसाबले पनि वास्तवमा यो एकदम राइट टाइम हो। यसमा चाहिँ भन्नाले जो विदेशमा बस्नुहुने चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले यसमा चाहिँ भन्नाले लगानी गरेर प्रतिफल प्राप्त गर्नुहोस् भन्ने मैले चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु।
अब जाँदा चाहिँ अन्त्यमा यो बेलायतमा तपाईँहरूको आइएमई को कार्यालय छ नि अल्डरसटमा, त्योसँग जोडिएर काम गर्दै गर्दा अमित चालिसेजीले हेरिरहनु भएको छ, यहाँबाट नेपालीले के गर्न पाउँछन्, के गर्न पाउँदैनन्?
होइन, अहिलेको यहाँलाई हेर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ जस्तो हामीले चाहिँ अहिले चाहिँ वास्तवमा हामीहरूले खाता खोल्ने, खातामा चाहिँ पैसा ट्रान्सफर गर्ने लेभलको चाहिँ एज अ रिप्रेजेन्टेटिभ अफिसको रूपमा हामीले गरिराखेको चाहिँ छ।
हजुर, हो हो,
र आउने दिनमा चाहिँ हामीले यसलाई चाहिँ एज अ ब्रान्चकै रूपमा अपरेसनमा चाहिँ ल्याउनको लागि चाहिँ हामीले राष्ट्र ब्याङ्कमा र भन्नाले चाहिँ यो ऊ पनि गर्दैछौँ र भोलि हुनसक्छ यो एज अ ब्रान्च अपरेसनकै रूपमा गएर अझ बढी एउटा फुल फ्लेज ब्याङ्कको रूपमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ अगाडि बढाउने चाहिँ हिसाबको हामीले चाहिँ अपेक्षा चाहिँ गरेका छौँ हामीले चाहिँ।
हजुर। चन्द्र सर, एकदम समय दिनुभयो, बेलायत यात्रा अझै शुभ रहोस् भन्न चाहन्छु र यस्तै कार्यक्रमहरूमा फेरि हामी नेपाल अथवा बेलायतमा जोडिनेछौँ। हजुर
हस् भण्डारीजी, यहाँले मेरो विचार राख्ने जुन एउटा चाहिँ मौका दिनुभयो, यहाँको यो पपुलर चाहिँ भन्नाले न्युज एजेन्सी मार्फत चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
आउने दिनमा पक्कै भेट हुनेछ। धन्यवाद, नमस्कार।
Thank you so much. बेलायत स्थित आइएमई लन्डनका प्रमुख समाजसेवी कमल पौडेलको भनाई यस्तो छ। आइएमई लन्डनका प्रमुख कमल पौडेलज्यूसँग सोधेका छौँ, कस्तो रह्यो आजको कार्यक्रम?
प्रोग्राम सबै दाजुभाइ दिदीबहिनीहरू आएर एकदम रमाइलो राम्रो भयो र।
जसरी क्वेसन उठाउनुभयो, कन्सर्न दिनुभयो, आइएमई ग्लोबल ब्याङ्कको इन्ट्रेस्ट रेटदेखि लिएर त्यसको रिपाट्रिएसनको कुरादेखि लिएर रेमिटेन्स कसरी गर्ने, के गर्ने भनेर जसरी क्वेसन रेज गर्नुभयो, त्यो देख्दाखेरि हामी एकदमै उत्साहित भयौँ र हामीले आफैले त अब एकदम राम्रो भएको महसुस गरेका छौँ। सायद अब जस्तो अरू तपाईँहरू पत्रकार मित्रहरू, अरू पनि पत्रकार मित्रहरू आउनुभएको छ, उहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, हामीले एकदम राम्रै भएको मूल्याङ्कन गरेका छौँ।
फार्नबरो स्थित भिलेज होटलमा सम्पन्न कार्यक्रमको संयोजन गरिरहेका बेलायत स्थित ग्लोबल आइएमई का प्रतिनिधि अमित चालिसेले हाम्रो प्रश्नको उत्तरमा यस्तो बताए। आइएमई ग्रुपको एक ब्रान्च छ अल्डरसटमा, जुन ब्रान्चको जसले हेर्नुहुन्छ अमित चालिसेजी, म उहाँसँग छु र केही कुराहरू गर्न चाहन्छु। विशेष गरी अमितजी, आज यस डलर एकाउन्टका विषयमा केही जानकारी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो, सिइओ लगायत आइएमईका प्रमुख सहित आएर आज नेपाली समुदायका विभिन्न समुदायका व्यक्तिहरूसँग भयो, कस्तो रह्यो?
अब धन्यवाद शिवजी, तपाईँले हामीलाई जहिले पनि अब यो लन्डन नेपाल न्युज भन्ने बित्तिकै लन्डनमा सबैतिर नेपालीमा एकदम रिच हुने हाम्रो न्युज पोर्टल हो होइन।
हजुर हजुर
तपाईँ शिवजी टाढादेखि आइदिएर आज हामीलाई यो कभरेज गरिदिनु भयो, त्यसको लागि सबभन्दा पहिले म शिवजीलाई धन्यवाद दिन चाहन्छु। अनि अब यो डलर अकाउन्ट सम्बन्धी हामीले आज एउटा सानो अन्तर्क्रिया कार्यक्रम, यो चाहिँ अब हाम्रो चेयरम्यान श्री चन्द्रप्रसाद ढकाल जो एफएनसिसिआईका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको उपस्थितिमा र हाम्रो एमबेसीबाट रोशन म्याडम को उपस्थितिमा हामीले एउटा यो जुन किसिमको नेपाल सरकारले एउटा डलर अकाउन्ट, डलरदेखि लिएर डलर मात्र होइन कि अरू विदेशी currency dollar, pound, euro, Canadian dollar र त्यस्तै अरू दुई तिनवटा अरू करेन्सीमा चाहिँ एउटा अकाउन्ट खोल्ने व्यवस्था गरेको छ।
हजुर।
हो, त्यो व्यवस्था सम्बन्धी चाहिँ हामीले यहाँनिर आज सबै जानकारीहरू दियौँ। अनि यहाँ चाहिँ पार्टिसिपेसन हेर्दाखेरि एकदम उल्लेखनीय थियो। विभिन्न सेक्टरबाट यहाँ मान्छेहरू आउनु भएको थियो। जस्तै हाम्रो चाहिँ नि यहाँ चाहिँ नि बिजनेसेसहरू जुन नेपालीले सञ्चालन गरिएका बिजनेसबाट मान्छेहरू आउनु भएको थियो। अनि यहाँ ब्रिटिस आर्मीका हाम्रा केही अग्रज व्यक्तिहरू आउनु, बहालवाला पूर्व, अनि यहाँ काउन्सिलरहरू आउनु भएको थियो, एनआरएनका अध्यक्ष, यहाँ वर्तमान अध्यक्ष आउनु भएको थियो।
बहालवाला पूर्व। हजुर हजुर
अनि सबैको उपस्थितिमा I think मलाई लाग्छ एउटा मिश्रित जुन हाम्रो ब्याङ्कको एउटा स्लोगन छ सबैको लागि ब्याङ्क होइन, जुन तपाईँले देख्न सक्नुहुन्छ, त्यही अनुसारले चाहिँ यो प्रोग्राम भयो जस्तो मलाई लाग्छ।
हजुर हो। बेलायतमा तपाईँलाई सम्पर्क गर्ने त्यसका लागि अथवा अनलाइनबाटै गर्ने के हो प्रविधि?
तपाईँहरूलाई जस्तो सुविधा लाग्छ। अल्डरसटमा हाम्रो अफिस छ।
हजुर हो।
I think बेलायतमा बस्ने नेपाली प्राय सबैजनाले मेरो नम्बर पनि थाहा छ, उहाँहरूलाई मलाई राम्रोसँग चिन्नु पनि हुन्छ जस्तो लाग्छ मलाई।
ले आइएमई हो।
मैले अहिले यो विगत 4 वर्षदेखि म ग्लोबल आइएमईमा मेरो उपस्थितिले म चाहिँ अस्ति हामी मिडल्यान्डमा पनि प्रोग्राम गऱ्यौँ होइन, तपाईँहरूलाई त्यो जानकारी नै छ।
हजुर हो हो एकदम।
त्यो कारणले गर्दाखेरि मलाई सम्पर्क गर्दा पनि भयो र अथवा हाम्रो वेबसाइटमा गएर डाइरेक्ट तपाईँहरूले कन्ट्याक्ट गर्दा पनि भयो। जताबाट गरे पनि तपाईँहरूलाई यहाँ बेलायतमा चाहिने सुविधाको लागि चाहिँ हामी तत्पर छौँ।
आज सिइओ आइएमईका प्रमुख आएर यो कार्यक्रम सम्पन्न गर्दै गर्दा उपस्थित मात्रै नभएर आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अमित चालिसेको तर्फबाट?
चाहिँ एकदम हाम्रो आइदिनु भयो होइन, यस्तो चाहिने यो गर्मीको मौसम आज त्यो मौसममा पनि विक डेजमा पनि आफ्नो समय निकालेर हामीले के गरिरहेछौँ भन्ने कुराको जानकारी लिनलाई हजुरहरू आइदिनु भयो, त्यसको लागि चाहिँ म सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
Amitji, thank you so much. London नेपाललाई पनि स्थान दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Shivji, तपाईँको एनर्जी र तपाईँले जुन लन्डन नेपाल न्युजलाई चाहिँ विगत का वर्ष दिनदेखि तपाईँले एकदम निरन्तरता दिए एउटा लेभलमा पुर्यायो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद र शुभकामना।
विराज भट्ट सर हुनुहुन्छ, ट्राभल कन्सल्ट युकेका प्रमुख। विराज सर, यो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रम राम्रो थियो, इन्फर्मेटिभ थियो र मलाई लाग्छ यसले नेपाललाई पनि हेल्प गर्छ र यहाँ बस्ने नेपालीलाई पनि हेल्प गर्छ। मैले अहिले आजसम्म बुझेको अनुसार जुन चाहिँ नि नेपालमा एफडिआईको इस्युहरू जुन भनिरहनु भएको छ, यहाँ बस्ने नेपालीहरूले भनौँ न एक किसिमले मैले अघि कार्यक्रममा नि भने नेपालको एउटा जिल्लाभन्दा बढी र एकदमै धनी, नेपालको सन्दर्भमा धनी किन पर क्यापिटा जिडिपीको हिसाबले हेर्ने हो भने नेपालीले 200 पाउन्ड नै डिपोजिट गरेर पनि एकाउन्टमा उहाँ 30-32 हजार हुन्छ।
हजुर।
त्यसकारण त्यो हिसाबले हेर्दाखेरि एउटा ह्युज पोटेन्सियल देखेको छु ब्याङ्कको लागि, सायद त्यसैको लागि नै उहाँहरू यहाँ प्रयत्नरत पनि हुनुहुन्छ।
हामीले दीपक श्रेष्ठ सरलाई सोधेका छौँ, यो कार्यक्रम कस्तो लाग्यो त, डलर एकाउन्ट खोल्दा के फाइदा हुँदो रहेछ, के बुझ्नुभयो भनेर उहाँसँग हामीले यही प्रश्न राख्न चाहन्छौँ। दीपक सर, आज विशेष गरेर यहाँको एउटा अन्तर्क्रिया कार्यक्रममा तपाईँ बोल्नु पनि भयो, सहभागी हुनुभयो, कस्तो लाग्यो र यसले के फाइदा हुन्छ हामी सर्वसाधारणका लागि बताउनुहोस्।
यो कार्यक्रम वास्तवमा हामी यहाँ लन्डनमा बस्ने नेपालीहरूको लागि उहाँहरूले जुन किसिमको प्रेजेन्टेसन गर्नुभयो, उहाँ अध्यक्षज्यूले जसरी चाहिँ हामीलाई बुझाउनु भयो अनि सिइओले जसरी बुझाउनु भयो, त्यो हिसाबले चाहिँ हामीले एकाउन्ट खोल्दाखेरि चाहिँ धेरै नै फाइदा देखियो। एउटा चाहिँ त्यही तपाईँको चाहिँ इन्ट्रेस्ट रेटको हिसाबले पनि फाइदा देखियो एउटा व्यक्तिगत रूपमा।
हजुर।
अर्को रूपमा चाहिँ राष्ट्रलाई अहिले चाहिँ डलरको चाहिँ खाँचो भएको हुनाले राष्ट्रलाई चाहिँ सहयोगको हिसाबले पनि त्यो चाहिँ राम्रो पक्ष देखियो।
दर्शकवृन्द, ग्लोबल आइएमई ब्याङ्कको आयोजनामा बेलायतको फार्नबरो स्थित भिलेज होटलमा सम्पन्न एक अन्तर्क्रिया कार्यक्रमको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। कस्तो लाग्यो तपाईँ भने हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।